यो बिजुलीको पोल चाहिँ हो मिरिक बजार, माथिल्लो बजारमा रहेको र यो पोलको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। यस्तो अवस्था छ, ढल्ने अवस्था छ यो चाहिँ।
होइन, चेन्ज गर्ने बेला।
है, दुईवटा घरको चेकमा छ। हिँड्नु पनि एकदमै असुविधा भइरहेको छ। पोलको माथि यो वाइफाईको कतिवटा यो यन्त्रहरू पनि झुन्डाएको छ। त्यसले गर्दा पनि यो त एकदमै कच्चा भइरहेको छ है। अनि हामीलाई असुविधा पनि भइरहेको छ। हामीले डिपार्टमेन्टलाई चाहिँ अब आजभन्दा एक महिना पहिला नै दिएको, 26 तारिक 6 महिना 25 नै दिइसकेको छौँ हो। तर आजसम्म यसको केही सुनवाई चाहिँ भएको छैन।
भनेपछि त्यति बेला चाहिँ के भयो डिपार्टमेन्टले फर्स्ट दिँदा?
उहाँहरूले चाहिँ अब छिटै गरिदिन्छौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ अब भनाइ थियो, छिटै गरिदिइहाल्छौँ 2-4 दिनमै भन्ने भनाइ थियो है। तर आजसम्म चाहिँ त्यो भनाइ चाहिँ पुरा भएको छैन।
एक महिना बित्दा पनि पुरा भएको छैन है।
पुरा भएको छैन।
यो जुन चाहिँ पोलको अवस्था छ होइन, यो त लगभग 70% त तल गइसकेको छ नि त होइन?
हजुर।
अब 30% जस्तो मात्रै बाँचेको छ। यदि यो पोल यत्तिकै रहिरह्यो भने पानी झरी छ, बर्खाको समय छ होइन, के खालको यो विशेष गरेर एक्सिडेन्ट हुने धेरै चान्सेस देखिएको छ होइन? यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो बारेमा चाहिँ अब के भन्न चाहन्छु, चाँडोभन्दा चाँडो नै यसको चाहिँ अब समाधान निकालिदिया जाओस् होइन।
कुनै घटना हुनुभन्दा पहिला।
घटना हुनुभन्दा, कुनै घटना भइसकेपछि त अब त्यसको अब समाधान निकालेर त भएन। त्योभन्दा पहिला नै यसको समाधान चाहिँ 2-4 दिनमै निकालिदिया जाओस्।
तपाईँले यो लेटर चाहिँ कुनको पक्षबाट छ? व्यक्तिगत दिनुभएको कि समाजकोबाट?
समाजको पक्षबाट। हामी वरिपरि जति पनि छौँ यहाँ।
हजुर। यो वरिपरिको समाज।
हजुर।
यो पोल यदि एक्सिडेन्ट भयो अथवा लड्यो भने त लाइन कुदिरहेको बेलामा, करेन्ट आइरहेको बेलामा त्यस्तो भयो भने यहाँ त बजार।
अब हामी जिम्मेवारी चाहिँ छैनौँ त्यसमा।
कुनै पनि समयमा यो घटना घट्न सक्छ है। त्यसले गर्दा त्यो घटनालाई
घटना हुनुभन्दा अघि।
घटना हुनुभन्दा अगाडि चाहिँ यो चिजलाई चाहिँ रिजल्भ गरिदिनु।
किनभने यहाँ त धेरै मान्छे पनि ओहोरदोहोर हुन्छ, दोकानपाट पनि छ होइन, स्टुडेन्टहरू पनि हुन्छ।
हजुर, धेरै स्टुडेन्ट भेहिकलहरू हिँड्छ, धेरै टुरिस्ट भेहिकलहरू हिँड्छ है।
अन्त त्यसमा हामीले समाधान पनि के झट्टै गरिदिनु। अनि यो जुन बाटोमा असुविधा भइरहेको छ, बिच बाटोमै छ है, अन्त यो बाटोदेखि पनि अब अलिकति सारिदिनु, यो चाहिँ खुल्ला पनि होस्। हामीलाई धेरै नै असुविधा भइरहेको छ, हिँड्नु असुविधा, नानी केटाकेटी हिँड्नु कति असुविधा।